2024मा प्लस टू सके, अस्ट्रेलिया अप्लाई गर्ने दिमागमा प्लान चाहिँ बनायो, तर अहिलेसम्म अस्ट्रेलियाको लागि ओरको सिङको पर सारेको छैन भने चाहिँ अब अस्ट्रेलिया हुँदैन है साथीहरू। यदि तपाईँ अस्ट्रेलिया अप्लाई गर्न अझै पनि खोजिरहनु भएको छ, तर तपाईँको फाइनेन्सियल अहिलेसम्म केही नै सुरु गर्नु भएको छैन भने अस्ट्रेलिया जुलाई इन्टेकको लागि तपाईँ 2024को लागि निकै हानिकारक हुन्छ। त्यही कारणले गर्दा हामीले लिएर आएका छौँ तपाईँलाई यसको अल्टरनेटिभ डेस्टिनेसन, जुन रहेको छ न्युजिल्यान्ड। 2024 पास आउट भएका विद्यार्थीहरूलाई न्युजिल्यान्ड अप्लाई गर्दा कुनै पनि ग्यापको एभिडेन्सहरू अहिलेसम्म हाल्नु पर्दैन। तपाईँले सम्पूर्ण कुराहरू जस्ट ग्यापमा के गर्नुभयो भन्ने कुराको प्लानिङ मात्रै राखे भयो, एक्टिभिटिजहरूको डिटेल्स मात्रै राखे भयो। न्युजिल्यान्डको लागि diploma leading to bachelor degree apply गर्ने हो कि लेभल 5 र लेभल 7को प्याकेज गर्ने हो कि डाइरेक्टली लेभल 7मा ब्याचलर डिग्री जाने हो कि अथवा लेभल 6को प्रोग्राम जाने हो, तपाईँको चोइस। 43 PTE र आइएलटिएसमा 5.5 भएका विद्यार्थीहरूले पनि न्युजिल्यान्डमा मजाले अप्लाई गर्न सक्नुहुन्छ। भनेपछि 2024 पास आउट विद्यार्थीहरू फाइनेन्सियल अहिलेसम्म रेडी भएको छैन र अस्ट्रेलिया प्लान गर्नुहुन्छ भनेदेखि चाहिँ एकचोटि फेरि रिथिङ्क गर्नुहोस् र थिङ्क गर्नुहोस् अस्ट्रेलियाको होइन, न्युजिल्यान्डको। न्युजिल्यान्डमा तपाईँले अहिले पछिल्लो समयमा विद्यार्थीहरूको लागि 20 घन्टाबाट वर्क राइट्स बढाएर 25 घन्टा बनाइएको छ, जुन विद्यार्थीहरूको लागि निकै राम्रो कुरा हो। र न्युजिल्यान्ड अप्लाई गर्ने विद्यार्थीहरूलाई खुसीको कुरा त के छ भने तपाईँले भिजा अप्लाई गरिसकेपछि भिजा कन्फर्मेसन हुने भएपछि मात्रै, यानि कि एआइपी आइसकेपछि मात्रै तपाईँले तपाईँको कलेज तथा युनिभर्सिटीलाई ट्युसन फी पेमेन्ट गर्नुपर्छ। भनेपछि भिजा रिफ्युज नै भइहाल्यो भने पनि रिफन्डको टाउको दुखाउनु परेन, रिफन्ड गर्दाखेरि लाग्ने एक्स्ट्रा खर्चहरू तपाईँको बच्यो। थोरै रिस्कमा अप्लाई गर्न मिल्ने कन्ट्री न्युजिल्यान्ड। तर साथीहरू, लोन बनाउन चाहिँ नेभिल, एसबिआई र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क है, आउने होइन त?
केआइसी, केआइसी, क्यानाडा, अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।